ड्राइभिङ लाइसेन्स अनलाइनबाट कसरी एप्लाई गर्ने, अब हामीले EDL VRS बाट कसरी गर्न सकिन्छ, अहिले पक्कै पनि नयाँ चेन्ज भएको छ, कसरी गर्ने अथवा स्टेप बाई स्टेप म तपाईहरुलाई सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई कम्प्लिट सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। जस्तै मैले यहाँनिर स्क्रिनमा राखेको छु, भिडियोको यहाँनिर स्क्रिनसट राखेको छु। edlvrs.koshi.gov.np भनेर यसरी राखिएको छ। जस्तै कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश राखिएको छ वेबसाइटहरू। म गइसकेपछि गुगलमा टच गरेको छु। तपाईहरुले गुगल क्रोम ब्राउजर पनि टच गर्न सक्नुहुन्छ, गुगलमा पनि। मैले गुगललाई यसरी टच गरेको छु किनभने यो सजिलो हुने भएकोले गर्दाखेरि। यहाँनिर माथि सर्च बारमा जाँदा edlvrs.lumbini.gov.np भनेर यसरी टाइप गरेको छु। यहाँनिर ओके गर्नुहोला, सर्च गर्नुहोला। त्यसपछि डाइरेक्ट हामी वेबसाइटमा यहाँनिर खुल्नेछ र यसरी आएको छ। जस्तै तपाईहरुले सेवाग्राही सेवा पोर्टल भन्ने छ, लुम्बिनी प्रदेश सरकार भन्ने भयो माथि। यहाँनिर तपाईहरुले यो थ्री डटमा टच गर्नुभयो भने तल यसरी डेस्कटप साइडलाई यसरी टिक लाउनु भयो भने तपाईहरुले ल्यापटपको जस्तै यहाँनिर अप्सनमा हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाउँछु। यहाँनिर यो NP भनेको लेखिएको छ। यहाँनिर तपाईँले यहाँनिर टच गर्नुभयो भने, यसरी टच गर्नुभयो भने यसलाई इङ्ग्लिसमा पनि तल गर्न सक्नुहुन्छ भने अब इङ्ग्लिसमा आयो, यहाँनिर इङ्ग्लिसमा आयो भने अब यहाँनिर फेरि ओके गर्नुभयो भने अथवा NP भन्ने आउँछ, नेपालीमा आउँछ। त्यसैले मैले नेपाली नै राखेको छु। यतापट्टि यो जस्तै तपाईँले अहिले व्हाइट छ, यसलाई यतापट्टिको यो माथि चन्द्रमा जस्तो यसमा क्लिक गर्नुभयो भने यसमा ब्ल्याकमा पनि आउँछ, अनि यसमा ओके गर्नुभयो भने यस्तो व्हाइटमा पनि आउँछ। मैले यतिकै राखेको छु र मैले नेपाली नै यहाँनिर मैले चुज गरेको छु किनभने नेपालीमै बुझ्न सजिलो पनि हुन्छ र तपाईहरुलाई बुझाउन पनि सजिलो हुन्छ। तपाईहरुले इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर दुईटा अप्सन भनिएको छ, विद्युतीय सवारी चालक अनुमति पत्र र सवारी दर्ता प्रणाली भन्ने छ। हामीले विद्युतीय सवारी चालक अनुमति पत्रमा यसरी टच गर्नु होला। हामीले लाइसेन्सको लागि एप्लाई गर्दैछौँ, त्यसैले सो मैले यहाँनिर टच गरेको छु। विद्युतीय सवारी चालक अनुमति पत्रमा यसरी टच गरिसकेपछि अब हामी अर्को सेक्सनमा जानेछौँ। अब यहाँको छ कृपया आफान्नुहोस् भनेर भनेको छ। देखाउँछु, सबै सवारी चालक अनुमति पत्र सेवाहरूको लागि राष्ट्रिय परिचय पत्र NID अनिवार्य छ भनेर भन्यो। भनेको मतलब तपाईँले राष्ट्रिय परिचय पत्र अनिवार्य बनाएको हुनुपर्नेछ भनेर भनेको छ। यहाँनिर सवारी चालक अनुमति पत्रमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यहाँनिर यो खालको पपअप खुल्छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो खालको खुलेको छ। जस्तै के भनेको छ भने नयाँ दर्ता राष्ट्रिय परिचय पत्र भन्ने भयो, राष्ट्रिय परिचय पत्र मार्फत यो भयो। नयाँ दर्ता नागरिक एप QR कोडबाट मार्फत यो भयो, अनि विदेशीको लागि पासपोर्ट मार्फत भन्ने तल छ। अनि जस्तो माथि भनेको छ यहाँनिर नयाँ दर्ता राष्ट्रिय परिचय पत्र भन्ने छ। यसमा के भनेको छ भने आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर मार्फत सवारी चालक अनुमति पत्र दर्ता प्रक्रिया सुरु गर्नुहोस् भन्ने भयो। तपाईँहरूले यसमा फर्म फिलअप गर्नुपर्छ, म तपाईँहरूलाई सिकाइहाल्छु। अब अर्को के छ भने अब यहाँनिर तल के भनेको छ भने नागरिक एपबाट QR code मार्फत स्क्यान गरेर सवारी चालक अनुमति पत्र प्रक्रिया सुरु गर्नुहोस् भन्ने छ। यो नयाँ दर्ता नागरिक एपबाट चाहिँ तपाईँले QR गर्नुभयो भने डिटेल्समा जे तपाईँहरूको राष्ट्रिय परिचय पत्रमा भएको छ त्यो मार्फत चाहिँ हुन्छ। अब यहाँनिर जस्तै मैले नयाँ दर्ता नागरिक एपबाट भन्ने यसमा टच गरेँ भने म तपाईँहरूलाई देखाउँछु सपोज मात्रै। अब यस्तो खालको QR code यहाँनिर देखा पर्छ। जस्तै यहाँनिर तपाईँहरूले यो नागरिक एपको यतापट्टि देखाएको छ, अनि त्यसपछि यहाँनिर माथि यहाँनिर देखाएको छ र स्क्रिनसट गरेर सिधै हामीले यहाँनिर राष्ट्रिय परिचय पत्रको यतापट्टि यो स्क्यान भन्ने छ, यहाँनिर QR code भन्ने छ। यसमा QR कोडको स्क्यान भएको ठाउँमा हामीले टच गऱ्यौँ भने तपाईँको राष्ट्रिय परिचय पत्रमा भएका विवरणहरू सम्पूर्ण यसमा हुनेछ। अनि यो तपाईँहरूको जेनेरेट अथवा तयार गर्नुहोस् भन्ने भयो। यहाँनिर तपाईँले के भनेको जारी राख्नको लागि माथिको QR code मार्फत नागरिक एपबाट स्क्यान गर्नुहोस् भन्यो भने तपाईँले यो QR कोडलाई नागरिक एपबाट स्क्यान गर्नुपर्छ। यो स्क्यानरबाट यतापट्टि यो स्क्यानर भन्ने छ, यहाँनिर गर्नुभयो, स्क्यान गर्नुभयो भने तपाईँको सम्पूर्ण विवरण जेनेरेट हुनेछ। यसबाट पनि म तपाईँहरूलाई भिडियो बनाउने छु कसरी गर्ने भनेर, लामो हुन्छ त्यसैले सो मैले ब्याक गरेको छु। ब्याक गरिसकेपछि अब हामीले नयाँ दर्ता राष्ट्रिय परिचय पत्रबाट नै गर्छौँ। यहाँनिर सबैभन्दा माथिको टपको राष्ट्रिय परिचय पत्र मैले यसमा टच गरेको छु।
अब यहाँनिर यस्तो पपअप खुलेको छ, एप्लिकेसन भन्ने भयो, अनि प्रक्रियामा छ मेडिकल छ, अनि प्रक्रियामा अफिस एप्रुभल भन्ने छ, अनि इक्जाम फी भन्ने छ, राइटिङ इक्जाम भन्ने छ, अनि ट्रायल भन्ने छ 6मा, अनि 7मा चाहिँ लाइसेन्स फी भन्ने छ, अनि 8मा चाहिँ लाइसेन्स अनि के त यो बन्ने, अब लास्टमा बन्ने, यो भनेको यही चरणहरू पुरा गर्नुपर्छ। अब सबैभन्दा पहिलो कुरा के छ भने यहाँनिर आवश्यक विवरणहरू भर्नुहोस् भनेको छ। अनि तल भनेको छ नयाँ सवारी चालक अनुमति पत्रको लागि आवेदन दिनु अघि आवेदकसँग मान्य राष्ट्रिय परिचय पत्र नम्बर अथवा एनआइडी आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर अनिवार्य रूपमा हुनुपर्छ भनेर भनेको छ। यहाँ तपाईँहरूले बुझिहाल्नुभयो, तपाईँले एनआइडीमा भएको जस्तै भएको आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर हुनुपर्छ। यो हामीले राष्ट्रिय परिचय पत्रबाट फर्म फिलअप गर्दैछौँ भने तपाईँले राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि राखेको मोबाइल नम्बर हुनुपर्नेछ भनेर भनेको छ। अब हेर्नु सबैभन्दा तल के छ राष्ट्रिय परिचय पत्र नम्बर, अनि यहाँनिर राष्ट्रिय परिचय पत्रको फोटो भन्ने छ। तपाईँहरूले यहाँनिर राष्ट्रिय परिचय पत्रको फोटो, राष्ट्रिय परिचय पत्र नम्बर राख्नु होला यहाँनिर माथि, अनि तल चाहिँ राष्ट्रिय परिचय पत्रको फोटो भन्ने छ, यहाँनिर चुज भन्ने छ, फोटो राख्ने, अनि त्यसपछि तल मोबाइल नम्बर राख्ने, अनि त्यसपछि यसमा मोबाइल नम्बर भयो जुन नम्बर तपाईँले पहिले नै राख्नुभएको छ, अनि त्यसपछि यहाँनिर तल यो इमेल राख्ने, अनि यहाँनिर ओटिपी तपाईँको मोबाइल नम्बर र इमेल ठेगाना दुवैमा पठाइनेछ। दुवै आवेदकको आफ्नै हुनुपर्छ, मोबाइल नम्बर तपाईँकै नाममा दर्ता भएको हुनुपर्छ र इमेल ठेगाना पनि तपाईँकै हुनुपर्छ भन्ने भन्यो। तपाईँको इमेल पनि तपाईँको हुनुपर्यो यो, अनि यो मोबाइल नम्बर पनि तपाईँको आफ्नै हुनुपर्यो यसमा, र यसमा ओटिपी कोड आउनेछ। तपाईँको मोबाइल नम्बरमा ओटिपी पठाइएको छ। दिनको एकपटक मात्र ओटिपी अनुरोध गर्न सकिन्छ भन्यो भने तपाईँले एकचोटि मात्रै ओटिपी यहाँनिर एक दिनको लागि मात्रै गर्न सक्नु। ओटिपी कोड मेसेज बक्समा आएको छ, म त्यहाँनिर ल्याउँछु। मेसेज बक्समा आएको अनि राखेँ, त्यसपछि ओटिपी प्रमाणित गर्नुहोस् भन्ने छ यतापट्टि, यहाँनिर यतापट्टि नेक्स्ट गर्नुहोला। भेरिफाई सक्सेसफुल्ली भनेर यसरी देखाएको छ। अब यहाँनिर तपाईँहरूले पहिलो स्टेपमा हामीले यहाँनिर पहिलो काम गऱ्यौँ। अब व्यक्तिगत विवरण भन्ने छ यहाँनिर माथि तपाईँहरूले जस्तै यहाँनिर आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोला। यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर भयो, सबै तपाईँको जे जे तपाईँको राष्ट्रिय परिचय पत्रमा राखेको छ यो सबै यहाँनिर आइसकेको छ। कृपया आफ्नै मोबाइल भनेको छ, कृपया आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना प्रयोग गर्नुहोस् भनेर भनेको छ। तपाईँको सिम विवरण गलत भएमा आवेदन दिनु अघि मोबाइल सेवा प्रदायकसँग विवरण अद्यावधिक गर्नुहोस्, किनकि आगामी ओटिपी दुवैमा पठाइनेछ भनेर भनेको छ। र सामान्य विवरण भन्ने छ, जस्तै यदि अर्को ठाउँमा छ तपाईँको भनेदेखि राख्नुहोला, नभए माथिको सेम माथिकै अनुसार यहाँनिर आउनेछ। अथवा तपाईँको अस्थायी ठेगाना अर्कै ठाउँमा छ भने तपाईँले यहाँनिर फर्म फिलअप गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै जिल्ला भयो, अनि नगरपालिका जस्तै प्रदेश भयो, जिल्ला भयो, अनि नगरपालिका अथवा गाउँपालिका भयो, टोल भयो, राख्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले यहाँनिर टिक लाउनु होला। स्थानीय जस्तै भन्यो भने स्थानीयमा यसैमा टिक लाउनु होला, माथि तपाईँले जे भर्नुभएको छ। सामान्य विवरणमा राजधानी नम्बर वैकल्पिक भन्ने छ, जस्तै यहाँनिर नागरिकताको फोटोकपी अगाडि अनि नागरिकताको फोटोकपी पछाडि भन्ने छ, यो तपाईँले राख्नुपर्ने हुन्छ। अनि यसरी राखेको छ। यहाँनिर यो कोष्टमा यसरी टच गर्नुभयो भने जरुमिति यहाँनिर आउँछ। अब सबै फर्म फिलअप गरिसकेपछि यहाँनिर पेस गर्नुहोस् भन्नेमा यसमा टच गर्नुहोला। कृपया आफूले चाहेको सवारी चालक अनुमति पत्रको वर्ग चयन गर्नुहोस्। कार्यालय स्वीकृति चरणमा यातायात कार्यालय चयन गर्न सकिने र लिखित तथा ट्रायलको मिति चयन गरिएको कार्यालय उपलब्धता अनुसार निर्धारण गरिनेछ भनेर भनेको छ। अब यहाँनिर यो क्याटेगोरी आएको छ, तपाईँहरूले अब कुनमा तपाईँले गर्दै हुनुहुन्छ, जसले यस्तो अटो रिक्सा भन्ने छ, यसमा टच गरेको छ। अब यसरी क्लिक गरिसकेपछि यहाँनिर तल पेस गर्नुहोस् भन्ने छ, यसमा टच गर्नुहोला। अब यहाँनिर मैले चुज गरिसकेपछि यहाँनिर माथि भनेको छ जस्तो सम्पन्न भनेर भनेको छ र के भनेको छ, तपाईँको आवेदन सफलतापूर्वक पेस भयो, कृपया आफ्नो आवेदन नम्बर टिपेर राख्नुहोस्, कार्यालयले थप चिकित्सक कहाँ यो नम्बर सोधिनेछ भनेर भनेको छ। यहाँनिर माथि राखेको तपाईँहरूले यो डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। यहाँनिर नेसनल आइडी भेरिफाई भन्ने छ, सक्सेसफुल्ली भनेर माथि यसरी देखायो। अनि तपाईँको प्रतिक्रियाले हामीलाई के यो सेवा सुधार गर्न मद्दत गर्छ भनेर तपाईँले तल फिडब्याक पनि गर्न सक्नुहुन्छ। त्यो चिकित्सक कहाँ तपाईँले जाँदाखेरि त्यहाँ गएर तपाईँले फिजिकल रूपमा पछि उनीहरूले भेरिफाई गरिसके तपाईँको स्वास्थ्य परीक्षण भइसकेपछि अनि तपाईँहरूलाई फेरि यो नम्बरमा राखिदिन्छ उनीहरूले। त्यो भएर चाहिँ के अरे यसरी यहाँ डाउनलोड एप्लिकेसन भन्ने छ, यसमा गएर तपाईँले डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। यहाँ माथि डाउनलोड भइसकेको छ। अब यहाँनिर प्रोसेस टु मेडिकल भन्ने छ तल, अनि यो प्रोसेस टु मेडिकलमा यसरी टच गर्नु होला। प्रोसेस टु मेडिकलमा राखिसकेपछि अनि यहाँनिर माथि एप्लिकेसन आइडी भनेर माथि यसरी देखाएको छ। यहाँ के भनेको छ भने यातायात व्यवस्था विभागले तोके अनुसारका मेडिकल परीक्षण शुल्कहरू 150 हो। कृपया मेडिकल परीक्षणमा रु 150 मात्र भुक्तानी गर्नुहोस् भनेर यहाँनिर भनेको छ। जस्तो आफ्नो मेडिकल परीक्षणको लागि तलका कुनै पनि चिकित्सक कहाँ जानुहोस्, आफ्नो आवेदन नम्बर बताउनुहोस्। तपाईँको जिल्ला नजिकका चिकित्सकहरू पहिले देखेका छन्, चिकित्सकले अभिलेख गरेपछि तपाईँको मेडिकल रिपोर्ट यहाँ देखिनेछ भनेर भन्यो। अनि तपाईँहरूले यहाँनिर तल यो देख्न सक्नुहुनेछ, यो तपाईँहरूको सबै जस्तो कुन कुन ठाउँको यहाँनिर सबै डक्टरहरूको सबै राखिएको छ। अनि यहाँनिर तपाईँहरूले जस्तै यहाँनिर तल अर्को भन्ने पनि छ, यहाँनिर तल अर्कोमा गएर पनि अरू पनि डक्टरहरूको यहाँनिर लिस्ट आउट भएको हुन्छ, तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। अनि त उनीहरूले तपाईँको स्वास्थ्य परीक्षण भइसकेपछि अथवा आँखाको सबै स्वास्थ्य परीक्षण ठिकठाक भइसकेपछि अनि फेरि तपाईँले दिनुभएको जुन आवेदन त्यो आइडी छ, तपाईँले पहिला डाउनलोड गरेर राख्नुभयो, त्यसमा उनीहरूले भेरिफाई गरिदिनेछन्। प्रक्रिया भयो, एप्रुभल पनि भयो, अनि मेडिकल कहाँ पनि गयौँ। अब हामीले अनि इक्जाम फी भयो, अनि त्यसपछि राइटिङ इक्जाम भन्ने भयो माथि, अनि त्यसपछि ट्रायल भयो, अनि लाइसेन्स भयो, प्रक्रिया अफिस एप्रुभल भन्ने भयो, अनि इक्जाम फी भयो, राइटिङ इक्जाम भन्ने भयो, अनि त्यसपछि ट्रायल भयो, लाइसेन्स फी भन्ने भयो, अनि लास्टमा लाइसेन्स बन्ने भयो। भनेपछि तपाईँको अब यहाँनिर यो अफिस एप्रुभल भनेको अब तपाईँहरूले यदि डक्टर कहाँ गइसकेपछि तपाईँले डक्टरले भेरिफाई गरिसकेपछि तपाईँकोमा फेरि उसले डक्टरहरूले ओके गरिदिन्छन्। ओके भइसकेपछि तपाईँ अनि यहाँनिर इक्जाम फी यो प्रक्रियामा अगाडि जानुहुन्छ। र यहाँनिर अर्को भिडियोमा म तपाईँहरूले फुल ल्याउने छु र यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ अनलाइनबाट आवेदन। हवस् त, thank you for watching video.